फेरि त्यस्तो हुन्छ ऊ पैसाहरू त त्यसरी फ्याँक्नुहुन्छ नि त कहिले पनि।
एभ्रिवान,
हो त, ऊ त्यहाँ ऊ
कहाँ फ्यालो त्यो चराको उडेको छ।
खोलेको ठाउँमा छ अरे।
भिडियो स्टार्ट पनि गर्नु दिएन। Hello everyone, welcome back to my channel. सबैजनालाई नमस्ते। I hope सबै सन्चै हुन्छ। म एकदम फिट एन्ड फाइन छु। भिडियो स्टार्ट गरेर हेलो मात्र भन्दै थिएँ, मलाई काम मराइहाल्नु भयो। म अब काम हँसिया लिएर आउँछु, पख है, हँसिया लिएर आउँछु, बस्दै गर। वेट, यसरी पैसा त्यसरी जहाँ पाइती गर्नु हुँदैन, यसरी उडाउँछ होइन।
गर्नु हुँदैन
पैसा यसरी चढाउनु नै हुन्छ भने
त्यो टिप्दै जान्छ, म त्यहाँ उयसमा त्यो गर्दै टिप्दैन, केही हुन्न, म उ गर्छु नि, ऊ राखिदिन्छु यार,
मलाई त्यो त्यही छोडिदिनु न, कहाँ के गर्नुहुन्छ?
उहाँ ऊ बसमा उ गरिदिन्छु नि।
त्यहाँबाट टिपिसकेपछि त त्यहाँ त टिप्दा के हुन्छ?
यहाँ टिप्न बाहिर सबै उडाएर यस्तो गर्नु पाप लाग्छ यार, महापाप हुन्छ।
र पैसा धेर भएर
छिटो गर त, त्यो दिएर मलाई
चढाएको कस्तो खालको भयो त
यसरी गरेको हेर्न।
होइन। यस्तोमा पैसा चढाउनु भन्दा पनि कि भगवान्लाई पैसा चाहिने होइन क्या, आएर आफ्नो मन के भन्छ सफा पारेर आएर पानी मात्रै चढाउँदा, फुल मात्रै चढाउँदाखेरि पुग्छ, पैसा चढाइराख्नुपर्छ भन्ने होइन। किनकि मन्दिरमा हो भने चाहिँ त्यहाँनिर पुजारीहरू हुनुहुन्छ नि त, त्यहाँनिर धुपबातीहरू मन्दिर यहाँनिर कि त पैसाको धुपबाती ल्याएर बालिदिँदाखेरि अगरबत्तीहरू उयो गर्दाखेरि राम्रो होला। तर पैसा चाहिँ यसरी चाहिँ यहाँ अब छैन। अब यहाँ कसले के गर्छ, यहाँनिर बल्ल बल्ल फाड्छन् हेर्नु त, यहाँनिर पूजा गर्ने यसो फाड्नु नि छैन।
माथिको माथि
लु भो हौ भो, ती माथि राखेको होला सायद, कुहिएर जान्छ क्या, पैसाको नाश हुन्छ, पैसाको लक्ष्मीको के भन्छ।
पैसा यसरी कुहाउने हो त यार। अब एकछिनमा अगरबत्ती ल्याएर बरु बङ
कति रुपियाँ रहेछ?
10 रुपियाँ 20 रुपियाँ 30 रुपियाँ चटपटे खानु त
चारपल्ट खानुलाई पैसा चोरिने, चोर्ने चोर्ने यिनले त हेर कागती पनि चोर्न जान्छन्, ढुङ्गा पनि चोर्छिन्, पैसा पनि चोरिने र भगवान्। अगरबत्ती ल्याएर बाल्दैछ भनेर पैसा निकाल्छ। त्यसरी मन्दिरमा गएर चाहिँ कसैले पनि त्यसरी मन्दिरमा गएर गर्दा हुन्छ, त्यहाँ पुजारी हुनुहुन्छ भने पैसा चढाउँदा हुन्छ, नत्र यसरी चाहिँ होइन। म भन्छु सफा मनले आएर फुल मात्रै चढाउँदा नि हुन्छ, पैसा चढाउनु पर्दैन। भगवान् पैसाको लागि लोभ गर्दैनन्, अबै गर्नुहुन्न। अलिकति बोलीमा यता तलमाथि हुन्छ, बच्चाले मिलाउनु होला। ठ्यास ठ्यास के हो पछि पछि चाहिँ फेरि मेरो बडीगार्डहरू होइन। त्यहाँको पैसा अब त्यो के गर्छौ तिमी, त्यो पैसा के गर्छौ?
अहिले को आउँछ त्यसलाई दिन्छु माग्नेलाई।
अनि अगाडि सिँगे धुप बालिदिन्छु भन्थ्यो, अहिले माग्ला दिने अरे।
माग्नेलाई बरु भुँडी टनक्क भएर बस्छ नि यार।
माग्ने रक्सी खाने माग्नु मात्रै आउँछ, माग्नेहरू पनि रक्सी खाने मातेर इलित्तै भएर, इलित्तै मातेर होइन, कस्तो खालको भन्ने त्यसलाई, त्यस्तै खालको बोली लरबरी नै गरी माग्न आउँदा आउँछ माग्नुलाई। अरे भगवान् इन टट्टै चल चल आइज। म यिनी त देख्यौ मेरो बडीगार्डहरू। अछु यस्तो जाडो बढेको छ, आज त घाम पनि लाग्दैन। हाम्रो बिहानीको सुरुवात चाहिँ 8 बजी उठेर हुन्छ, जाडोले कक्रिआएछ, यस्तो हावा चलिदिन्छ फेरि खोलाको छेउमा भएर। ए दुईवटा हँसालेर आइज भन्नुभएको रहेछ, एउटा हँसालेर गइरहेछु। वाट काम गरेँ। जाडो बढे सँगसँगै अहिले चाहिँ अल्छी पनि बढ्दैछ होइन। ओ रक्के त पछाडि आइज नि, पछाडि, यता पछाडि, यता पछाडि, यता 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 यता, अँ यता यता त्यता र टट्टे अलिक यता आइज, अलिक यता, अलिक यता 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 मसँग होइन, अलिक यता पछाडि आइज न, अँ त्यता आइज, अँ हो त्यता पछाडि बस ल। त्यो बस त फेरि कस्तो खालको त्यो ए पछाडि आइज भनेको पछाडि आइज नाच्न थाल्यो पछाडि
आकाङ्क्षी एउटा मात्रै हो कि यिनीहरू पनि हो कि?
होइन। एउटा मान्छे हेर कहिले कहिले गाई बस्तुको गोठमा छिर्ने गएर नत्र आफ्नै घरको गाई पनि नचिनेर यस्तो ढुट्टो हुन्छ।
अहिले यता कताबाट
के जाने त्यताबाट त फेरि केही छैन त। अब बाख्रा बाख्रा त कहाँ ल्याउँछ हौ भगवान्।
खै बाख्रा ल्याउँदैन?
हेर सहरियाहरू गाउँ पस्यो भने यस्तै हुन्छ। हिँड ओ बडीगार्डहरू आऊ, come on guys, let's go. ओ आइज न, अब छिनेहरू त बेइज्जतै हान्दो त आउँदैन त। आइज आइज, follow me, follow follow.
विदेशमा कुकुर चाहियो सम्पर्क राख्ने, हाम्रोमा यति मेरो साइज साइजको कुकुर छ।
हो त नि, अनि पुड्के पनि छ, अल्गे पनि छ, ऊ पुड्की।
कलरको चाहियो,
कस्तो कस्तो कलरको त्यस्तो धुवाँ धुवाँ चाहियो कि यस्तो कालो चाहियो कि यस्तो सेतो चाहियो भन्न सक्नुहुन्छ। तिनवटामा छानी छानी।
यता होइन खोलाबाट खेल्दै खेल्दै जानु
ए खोलादेखि जानु त दुरो दुरो। अब भगवान् उतै यिनीहरू को मरेको छ?
मान्छे मरेको छ देख्न। त्यो उयो मोटीको बुढा
को यत्तिकै कहाँ मरेको? त माथि पो मरेको त।
यिनी घुम्न लाग्छ उता
छ्याउ जलाउनु चाहिँ उहाँ जलाएको उहाँ त्यो उयो हाम्रो सिमानामा।
त्यहाँ चाहिँ जलाएको हो।
अँ उयो त लुङदुर त त्यहीँ कति महिनासम्म त्यत्तिकै बस्छ खोला ल्याएर बाटो।
यो पनि बाटो खनेको हो पनि यो
यो घर परिवार चाहिँ आफ्नै खनेको थाहा छैन।
यो त शारदा दिदीहरूको हो।
ल गाइज हामीले चाहिँ होइन होइन यस्तै छ विदेशीहरू नेपाल आएपछि होइन अब आफ्नो गाउँठाउँमा यस्तो हो जो जन्मेर हुर्केको ठाउँ पनि यो कसको के सबै बिर्सिँदो रहेछन्, यस्तै हुँदो रहेछ भनेर चाहिँ मैले नेपालमै बसेर थाहा पाइसकिसकेँ।
मान्छे
त्यही भएर म विदेश नगएको। किन विदेश नगएको भन्नुहुन्छ भने चाहिँ होइन कुरा रहस्यमय यस्तो छ, थाहा पाउनु भयो होला। तर हिँड्न पनि नसक्ने गरी मेरो खुट्टा दुख्नु थाल्छ अब फेरि। डोको
डोको
एक एकवटा भन्नु सुरुमा हँस्या भन्नुभयो, अनि एउटा हँस्या लिएर आयो, अर्को पनि अरे, अब डोको पनि डोको लिएर आउँछु। नामलाई पनि डोको मात्रै
नामलाई बिना डोको देखेँ
यसरी यसरी यसरी
कसको तोरी हो यस्तो दामी शारदा दिदीहरूको हो।
जो लु लुगा म भिडियो गर्छु सबै तोरीबारी हेर्दा यस्तो जाउ त उनीहरू चाहिँ घुम बिल्ली साथीहरूको त होइन कसको त जाउ त हाम्रो त तोरी गइन आमा कस्तो दामी सिन आएको है। तर कसैलाई यसरी भिडियो खिच्न मन छ भने आउनु सक्नुहुन्छ हाम्रो शारदा दिदीको। ऊ आ ल घुम न घुम, जाउ चढ, जाउ न चढ न। हाँ कहाँ छैन राखेको केही पनि।
त्यस्तै देख्दो रहेछ त्यसको उयो नै
तोरीबारीमा चाहिँ को फोटो खिच्न चाहनुहुन्छ आउनु होला कृपया।
यस्तो धेरै तोरी बारी छ हाम्रोमा, यस्तो धेरै
यस्तो धेरै तोरीबारी छ, आमामा दुईटा खुट्टीभरि छ। घाँसबारीमा के अरे भिडियो गर्नुहुन्छ कि तोरीबारीमा गर्नुहुन्छ कि यस्तो धानको ठुटामा गर्नुहुन्छ, छानी छानी छ मकैबारीमा गर्नुहुन्छ कि?
त्यो व्यापक गुरु हुने।
अँ रोपाइ रोपा ऊ अब हेर मुनाइले कुच्चो व्यापार गर्न आँट्दैछिन्, तिमी विदेशबाट आएर कुच्चो व्यापार गर।
कस्तो मजा लाग्यो।
म चाहिँ होइन यताउता गन्तन गर्दा गर्दै मुनाइसँग ल्याङल्याङ लुङलुङ गर्दा गर्दै धरमपुर पुगेर आइसकिसकेँ होइन। यस्तो जाडो भएको छ होइन, तर कुदाइन्जेल भन्दा नि कुदाउँदा त बरु यसले हावा रोक्यो होइन, रोकेपछि चाहिँ हावा यो हेलमेटहरू खोलेपछि चाहिँ यस्तो जाडो भएको छ होइन, फेरि यस्तो चिसो हावा चलिरहेछ। अनि धरमपुरको जाने बाटो कालो जुत्ता लगाएर गएको, सेतो जुत्ता भएर आइपुगेको छु घर चाहिँ। यस्तो भएको छ मेरो बाइकको गति हेर्न सक्नुहुन्छ त नि, हेर्नु न यस्तो राम्रो भएको छ होइन धरमपुरको बाटो। मैले धरमपुर आज मावल जाने भनिरहेको थियो, बेसी फुस्किया मावल जाने भनिरहेको थियो। मावल चाहिँ नि आमाको दबाई लिएर जाने भएकोले गर्दाखेरि धरमपुर गएको। धरमपुरको बाटोले त भगवान् हिलो क्या हिलो बाटो त बरु त्यति अस्तिको भन्दा अलिक अथवै ठिकै हो होइन, त्यति साह्रो क्याचाङ गान्दाङ गान्दाङ त थियो, तर हिलो पानी नभएको थियो भने त बरु ठिकै भनौँ होइन। गाडी उस्तै बाफ्रे भगवान् भएको थियो। अनि चिसो बढेको छ, अरू त केही पनि बढेको छैन। आमा बिमारी हुनुहुन्छ अनि आमालाई आज भेट्न जाने भनेको थियो, दबाई लिएर आएर भोलि जान्छु। भोलि सायद अब मामा घर पुगिन्छ होला, भोलि के कस्तो हुन्छ हेर्दै गरौँला। Let's see guys, आजको लागि चाहिँ यति नै, टाटा बाई बाई भन्न चाहन्छु।